समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल कार्तिक 22 गते बुधबार, इस्वी सम्वत 2017 नोभेम्बर 8 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर दक्षिणायन शरद ऋतु, श्री शाक्य 1939, मार्ग कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लाग्दैछ अनि आजको राशिफल तपाईँलाई के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हामीसँगै सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ। पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाई वृष राशि हुनेहरूका लागि। मिथुन राशि, सानातिना घरेलु समस्याले सताउनेछ भने आफ्नो भन्दा अरूकै काममा समय बित्नेछ। काम बिग्रिने हुँदा मान सम्मानमा आघात पुग्नेछ भने इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। दिनहरू भरपूर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले सर्वसाधारणबाट भने जस्तो समर्थन पाउन सन्तुलित व्यवहार गर्नुपर्छ। आफन्त तथा सहयोगीको सल्लाह तथा सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै राशिफलकै क्रममा कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन परिवार तथा आफन्तसँग भेटघाटको क्रममा खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत हुनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड तथा जरिवाना हुने सम्भावना रहेको छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहेको छ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्ति लाभ हुनेछ। पढाइ लेखाइमा सुधार भएर जाने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामना पुरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ।
दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा, मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रहयोग रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने थप लगानी बढाउने वातावरण बन्नेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सकिनेछ तपाई कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँती रहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्चिए सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी अहोदामा रहेकाहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुमाउनेछन् तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुनाले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू अगाडि बढी तपाई पछि पर्नुहुनेछ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सिर्जना हुन सक्छ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन् भने आर्थिक कारोबार गर्दा ध्यान दिनुहोला, रुपैयाँ पैसा लिएर फरार हुन सक्छन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन भने कामको चापले शरीरमा थकाइको महसुस हुनेछ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न स्थलहरूको दृश्यलाई मनमुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले मनज्ञ धन आर्जन गर्न सक्नेछन्। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिष्ठान्न परिकारहरू ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालतीय निर्णयहरू तपाईकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन तथा अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन सन्तानको प्रगति देखेर मन रमाउने छ भने वंश वृद्धिको गतिलो सम्भावना रहेको छ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त गर्ने योग रहेको छ।
नयाँ योजनाहरू बनाई कार्यान्वयनको चरणमा लैजान सकिनेछ भने सोचे जस्तो आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुन सक्नेछ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै अब राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन कुनै पनि काममा प्रतिस्पर्धीहरूले अवरोध पुर्याउन सक्छन्, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुन सक्छ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइमा कमजोर भइनेछ। राजनीति तथा समाजसेवामा सहभागी हुनेहरूले जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या आउनेछ तथा खर्च बढ्ने योग रहेको छ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, तपाईलाई मैले प्रस्तुत गरेको यो राशिफल कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही टीका टिप्पणी लिनु छ भने अथवा थाहा पाउनु छ भने ज्योतिषी परामर्श सेवा केन्द्र काठमाडौँ नेपाल ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। तपाईहरूको दिन शुभ अनि सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। नमस्कार।